नेताहरू ठिक भएनन्, होइन, किन ठिक भएनन् पछि भन्छु मैले। र उनीहरूले यो सिस्टमलाई थोत्र्याए, थेत्तरो बनाए र यो सिस्टम यति धेरै ठाउँमा छिडपुवाल पऱ्यो कि यसलाई टालेर नहुने भएको छ। त्यस कारण यी नेताहरू, यी संसदवादी नेताहरू यिनीहरू बदलेनन् भने, होइन, बदले भने त बेग्लै कुरा हो, यिनीहरू बदलेनन् भने यी नेताको पनि काम भएन, यिनीहरूले लिएका नीति पनि ठिक भएनन् र यिनीहरूले चलाएको व्यवस्था पनि थोत्रियो। अहिलेको विरोध चाहिँ मौजुदा नेता, उनका नीति र अहिले सञ्चालित भएको व्यवस्थाकै विरोधमा हो। हुन त तपाईँले भन्नुभयो अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, प्रधानमन्त्री हुने प्रणालीको कुरा गर्नुभएको छ। यो त के भने यो संसदीय अहिलेसम्म संविधानले दिएको संसदीय प्रणालीको त्यसको एउटा अभिव्यक्ति मात्रै हो कार्यकारी प्रमुख भनेको। त्यसकारण यसमै परिवर्तनको आवश्यकता जनताले देखेका छन् र यो वास्तविक कुरा हो। मैले के भनौँ भने जस्तो भनौँ न, 7 सालपछि पनि यस्तै संसदीय प्रणाली आयो, संसदीय प्रजातन्त्र थियो। 7-17 को बिचमा त्यो संसदीय प्रणाली पनि अहिलेको जस्तै विकृति र विसङ्गतिमा फस्यो र त्यसको प्रतिकार गर्ने क्रममा 17 साल पुस 1 गतेको राजाको दक्षिणपन्थी र राष्ट्रवादी परिवर्तन भयो। र वास्तवमा 6-7 सालको परिवर्तनपछि जुन डेमोक्रेसी नेपालमा आयो, यो डेमोक्रेसी नै एकाङ्गी थियो क्या। यो डेमोक्रेसी नेपालमा हुने डेमोक्रेसी जस्तो यो अहिलेसम्म बहुदलको नाममा जुन बहुदलीय प्रजातन्त्र आएको छ, यो चाहिँ खालि पश्चिमा मूल्य मान्यता बोक्ने मात्रै डेमोक्रेसी भयो हो। यो अहिले विश्वभरि रहेको यो डेमोक्रेसी चाहिँ पश्चिमा मूल्य मान्यता सहितकै डेमोक्रेसी हो। यसलाई
तर आज काङ्ग्रेस एमालेको जुन गठबन्धन बनेर सरकार बन्दै गर्दाखेरि चाहिँ उहाँहरू अब दुई दलीय प्रणालीमा जाने।
ठिक छ, म आउँदैछु। त्यो त्यो त्यसकै अर्को विकृत रूप हो। त्यो यो चाहिँ पश्चिमा भ्यालुजहरू, मानव अधिकार, नागरिकहरूको नागरिक अधिकारलाई कायम गर्ने आदि इत्यादि, यो डेमोक्रेसीको यो मूल्य मान्यतालाई नकार्ने होइन, तर नेपाल जस्तो उत्पीडित मुलुकमा यो पश्चिमा मूल्य मान्यताको डेमोक्रेसी मात्रै पर्याप्त छैन। ठिक छ, पश्चिमा नेपाल समुदाय, नेपाललाई चाहिने पश्चिमा भ्यालुहरू प्लस त्योसँगै जोडिएको राष्ट्रियता, राष्ट्रलाई बलियो बनाउने कुरा अथवा देशभक्ति। तेस्रो कुरो हाम्रो बहुविविधता भएको मुलुक हो, जातीय क्षेत्रीय विविधता भएको छ र यहाँ सबै जातिको पहिचान हुनुपर्ने, सबै बराबर हुनुपर्ने, समानता हुनुपर्ने, विभेद नहुनुपर्ने, छुवाछुत र बहिष्करण नहुनुपर्ने। त यो यी तिनटै कुरा मिलेको डेमोक्रेसी मात्रै नेपालको परिपक्व डेमोक्रेसी हो। अब यद्यपि यो 62-63 सालपछि पहिचान, समानता, समावेशीकरणका कुराहरू त उठे, यी कुराहरू उठ्नुलाई नेकपा माले, सीपी मैनालीले स्वागत गर्छ, तर यिनीहरूको सही ढङ्गको समाधान भएन।
उठे।
नेपाली जनताबीचको एकता, सहिष्णुतालाई बलियो बनाउँदै, उनीहरूको बिचमा भएका विभेद असमानतालाई हटाउँदै राष्ट्रलाई सबल बनाउने ढङ्गको समाधान आएन। अब मैले त्यतापट्टि म लामो गइनँ, विषयहरू ठिक आए पनि ती विषयलाई पहिचान दिने तरिका ठिक भएन, समानता समावेशीकरणलाई दिने विषय तरिका ठिक भएन।
जस्तो हजुर त
जति समानता र समावेशीकरण दिइएको छ ती समानता र समावेशीकरण अहिले किताबमा मात्रै थन्किएका छन्। म यति भनौँ, नेपालमा दलित भनिने जुन शिल्पी समुदाय छ, त्यो शिल्पी समुदायमाथि भनौँ न यो लोकतन्त्र, यो गणतन्त्र आएकै कालमा मेसेकर भयो पश्चिममा।
हो।
अहिले पनि शिल्पी समुदायलाई जुन अधिकार दिएको छ, महिलालाई जुन अधिकार दिएको छ, अल्पसङ्ख्यकहरूलाई जुन दिएको छ, मधेसीहरूलाई पनि जुन अधिकार दिएको छ, ती अधिकार त कागजमा सीमित छन् र ती अधिकारलाई कार्यान्वयन गर्नको निम्ति जुन ढङ्गले ती समुदायहरूको लागि आर्थिक रूपले उन्नत गर्नुपर्ने, उनीहरूको स्थिति सुधार्नुपर्ने, सामाजिक रूपले स्थिति सुधार्नुपर्ने, आर्थिक रूपले उनीहरूको राजनीतिक रूपले उनीहरूको स्थिति सुधार्नुपर्ने, सांस्कृतिक स्थिति, स्वास्थ्यको स्थिति सुधारेर उनीहरूलाई ती अधिकारलाई प्रयोग गर्न योग्य बनाउनु पर्ने कामै त भएको छैन नि। खालि कागजमा अधिकार दिएको छ र अब कतिपय पार्टी छन् जस्तो माओवादी केन्द्रको पार्टी जस्तो जति अधिकार आएको छ यो अधिकारलाई त लागू गर्ने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आधार दिएको छैन। अनि अधिकार थपेर मात्रै त हुनेवाला केही पनि छैन। अहिलेको आवश्यकता के हो भने अहिलेको सम्मको आन्दोलनबाट जुन ढङ्गले अघि भनिएका समुदायहरूलाई को राजनीतिक अधिकारहरू बढाइएको छ, पहिचान दिने कुरा गरेको छ, तर सही ढङ्गले दिइएको छैन, समानता र समावेशीकरणहरूलाई राख्ने कोसिस गरेको छ, तर तिनीहरूलाई प्रयोग गर्ने तहसम्म त्यसलाई सदुपयोग गर्ने हिसाबले ती समुदायहरूलाई चाहिँ इम्पावर गरिएको छैन क्या। अहिले यी समानता र समावेशीकरणका अधिकारहरू ओके, यिनीहरूलाई पहिले लागू गर्न सक्ने एउटा स्थितिको सिर्जना गर्नुपर्ने अवस्था छ। त्यस कारण हाम्रो डेमोक्रेसी नै एकाङ्गी भयो। र मैले तपाईँलाई के भन्नु, त्यति मात्रै नभएर 2007 सालको परिवर्तनपछि नै नेपालको राष्ट्रिय राजनीतिमा एउटा बाह्य शक्तिले एउटा निषेधको राजनीति र रणनीति घुसायो। अनि त्यसले गर्दा भनौँ त्यो निषेधको राजनीति र रणनीतिलाई लागू गर्नको निम्ति उसले र अरू त्यस सँगसँगै पछि युरोपियनहरू, अमेरिकन पनि मिसे, उनीहरूले नेपालको राजनीतिमा, नेपालको लोकतन्त्रमा सूक्ष्म म्यानेजमेन्ट गरे, उनले हस्तक्षेप गरे।
जस्तो यो त
उनीहरूकै कारणले गर्दा होइन 7 सालपछि पनि ती विकृतिहरू आए 10 वर्षमा, 46 साल पनि 10 वर्षै नपुगिकन ती विकृतिहरू देखिए, 63 साल पनि ती विकृतिहरू देखिए, यानि 72 सालपछि पनि। त्यही कारण नेपालका नेताहरू स्वाभिमानी, स्वतन्त्र चेता हुने र आफ्नै देश अनुकूल सिद्धान्तलाई लागू गर्न नसक्ने हुनु एउटा दोष, र बाह्य शक्तिले उनीहरूलाई घुमाउनु दोस्रो दोष, र यसले गर्दा यो सिस्टम पनि थोत्रो भइसकेकोले हजुर यो भ्रष्टाचार पनि यही डेमोक्रेसीकै भित्रबाट बढेको नै हो।
आज भ्रष्टाचार यति धेरै बढिरहेको छ होइन, जस्तो गणतन्त्र आइसके पछाडि चाहिँ भ्रष्टाचार बढ्यो भन्ने पनि जुन चर्चा भइरहेको छ, पछिल्लो समय अझ भन्नुपर्दाखेरि चाहिँ गणतन्त्र फेल भइसक्यो, हामी 47 को संविधानमा फर्किनुपर्छ भन्ने यस्ता कुरा पनि आउन थालेका छन्।
होइन, अवश्य होइन। अहिले जुन यो 62-63 को आन्दोलनपछि संविधान सभाबाट परिवर्तन गरिएका कतिपय कुराहरू अहिले विवादास्पद छन् होइन। जस्तो भनौँ राज संस्थाकै बारेमा पनि कैयौँ मान्छेले विरोध गरिरहेका छन् कि यसले ठिक गरेन भनेर। अब धर्मनिरपेक्षताको बारेमा होइन, सङ्घीयताकै बारेमा पनि अरू धेरै कुरामा विवाद उठिरहेका छन्। र वास्तवमा के हो भने यो बाह्य प्रभावले, बाहिर हस्तक्षेपले अब यहाँ स्वतन्त्र ढङ्गले स्वाभिमानीपूर्वक नसोच्ने नेताहरूको कारण जे जति परिवर्तनहरू यहाँ आए तिनीहरूको पनि ती परिवर्तनको पनि सही प्रयोग भएन। जस्तो भनौँ अहिले, जस्तो भनौँ न 46 सालदेखि यता भन्ने हो भने दलहरूकै नेतृत्वलेमा देश चलिरहेको छ। माओवादी आन्दोलनपछि संविधान सभाबाट संविधान आएपछि पनि अब यिनै दलहरूले नै देश चलाइरहेका छन्। तर यिनीहरूकै अवस्थामा देशमा गरिबी, महँगी, अशिक्षा, विदेश पलायन, लाखौँको सङ्ख्या विदेश जाने कुरा, भ्रष्टाचार, बेथिति, अब भनौँ विधिहीनता त यिनै दलको नेतृत्वमा छन्, यहाँ अरूले त गरेका छैनन्। तर के भने बाहिरबाट हेर्दा दलहरूले नै गरेका हुन्, तर दलहरूलाई यो ढङ्गले गलत ढङ्गले यिनीहरूलाई काम गर्नको निम्ति दुष्प्रेरित गर्ने चाहिँ बाह्य शक्तिहरू हुन् जो भित्रबाट उनीहरूलाई परिचालन गरिरहेका छन्।
भनेको आजको नेपालको राजनीति, नेपालको राजनैतिक परिवेश चाहिँ नेपालबाट चलेको छैन, बाहिरबाट चलिरहेको छ।
मान्दैन। अनि तिनीहरूका देखिने पात्रहरू नेपाली छन् होइन, धोती लगाएका नेपाली छन्, टोपी लगाएका नेपाली छन् होइन, दौरा सुरुवाल लगाएका, तर बाह्य शक्तिले उनीहरूलाई परिचालन गर्छ।
उनीहरूका गडफादर बाहिर छन्,
किन यस्तो भएकोले नै गर्दा ल एउटा तपाईँलाई प्रश्न गर्छु म देशवासीलाई तपाईँहरू मार्फत के भन्छु भने ल भन्नुहोस् त, किन 7 सालपछि पनि प्रजातन्त्रमा 7 सालदेखि 17 साल 10 वर्षै नपुगी ती विकृति आए? 30 वर्षसम्म राजाको निरङ्कुश शासन थियो र त्यसको विरुद्धमा लडेर 46 सालमा परिवर्तन ल्यायौँ, बहुदलीय प्रजातन्त्रै ल्यायौँ र 10 वर्षै नपुगिकन किन त्यसमा विकृति त्यस्तै 7 सालकै जस्तो झन् चर्को ढङ्गले विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता आए? किन सिद्धान्त छोडेर सिद्धान्तविहीन ढङ्गले सत्ताको निम्ति दलहरू एक ठाउँ उभिन आए? यसको जवाब के? त्यति मात्रै नभएर माओवादीले आन्दोलन गर्यो भने चाहिँ उसले एउटा उत्पीडक मुलुकमा बसेर उसको दाना पानी खाएर उसको सूचना पाएर उसले जुन आन्दोलन गर्यो त्यसपछि देशमा लोकतन्त्र भन्ने आयो, त्यसपछि बाह्य शक्तिकै जोडबलमा नेपालमा गणतन्त्र पनि आयो। तर त्यो गणतन्त्र आएको अवस्थामा पनि त्यो देशको स्वतन्त्रता सार्वभौमिकता त टिकेन होइन। हाम्रो धेरै अधिकारहरू होइन विदेशीहरूको पाउमा चढेका छन्। अहिले यो गणतन्त्रका नेताहरूले नै अहिले सिङ्गो ढङ्गले देशलाई बिक्री गर्न नसक्ने हुनाले उनीहरूले टुक्रा टुक्रा पारेर देशको सार्वभौमिक सत्ता बिक्री गरेका छन्। मैले तपाईँलाई यति नै भनौँ, जस्तो भनौँ 2073 सालमा साउनमा केपी ओलीको सरकार ढालेर प्रचण्ड र काङ्ग्रेसको सरकार बन्यो र पहिले प्रचण्डको माओवादी केन्द्रको सरकार बन्यो र 73को भदौमा उनी भारत भिजिटमा गए, 25 बुँदे सम्झौता गरे।
देश बेचिरहेका छन्।
त्यसमा अरू धेरै कुराहरू छन्, म त्यो खालि एउटा कुरामा उल्लेख गर्छु। त्यहाँ उनले के लेखेको छ भने विश्वका महत्त्वपूर्ण समस्याहरूमा नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको एउटै मत रहनेछ भन्ने कुरामा हामी सहमत छौँ भनेको छ। र नेपालको सरकारको नीति कहिले भारतसँग, कहिले चिनसँग, कहिले इजरायलसँग, कहिले अमेरिकासँग मिल्ला, त्यो इत्तफाकको कुरा हो। तर विश्वका सबै इस्युहरूमा नेपाल र भारतको एउटै नीति हुनुपर्छ भन्ने कुरो त के हो भने एउटै जुवामा यी नेपाल र भारतलाई नार्न खोजेको न हो, त्यहाँबाट सुरु गरे। उनले नै भने नेपालको सिमानामा नागरिक जन्म सङ्ग्रह गर्नुपर्छ पनि भने। पछि आएर यिनले नि अब संसदले पास गरे पनि राष्ट्रपतिले अनुमोदन नगरेको र पुरानो संसदले ल्याएको हुनाले त्यसको म्याद गुज्रिसकेको नागरिकता विधेयकलाई अब कार्यकारी सरकारले सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलबाट अनुमोदन गराए गैर संवैधानिक ढङ्गले, र त्यसको माध्यमबाट त्यो काम गराएको भोलि पर्सिपल्ट उनी भारत भिजिटमा गए। त्यो कुरा के थियो भने नेपालमा 2046 सालमा मुख्य गरी 46 सालको चैत मसान्तमा नेपालमा जन्मने र यहीँ बस्ने जोसुकैलाई पनि नेपालको जन्मसिद्ध नागरिकता दिने भन्ने कुरा छ। ल यसमा नेकपा एमाले पनि ल नगर्नु पर्थ्यो, गरिहाल्यो। तर त्यही पनि जुन साँच्चै नै 46 साल चैत मसान्तभित्र यहीँ जन्मेर यहीँ बसोबास स्थायी बसोबास गर्ने, चाहे भारतबाट आएका हुन्, चाहे चिनबाट आएका हुन्, चाहे जहाँबाट आएकालाई सबैलाई नेपाली नागरिक मानौँ। दलहरूले एकपक्षीय ढङ्गले गरे त गरे, त्यसलाई मानौँ, त्यसलाई नभत्काउँ। तर पछि त्यो जन्मसिद्ध नागरिकता वितरण गर्ने कुरामा के भयो भने 46 साल चैत मसान्तभित्र नेपालमा नआएको, यहाँ नजन्मेको र पछि आएकोले पनि, पछि विदेशमा जन्मेर यहाँ आएकोले पनि र भारतकै सीमावर्ती जिल्लाहरूमा बस्ने मान्छेले उहीँ बसी बसी त्यो नक्कली सिफारिस बनाएर विदेशी नागरिकले र 46 साल चैत मसान्तपछि नेपालमा आएर बसोबास गर्ने दसौँ हजार के लाखौँको सङ्ख्यामा मान्छेले नागरिकता लिएका छन्।
आज फरक फरक तरिकाले देश बेच्दैछन् भनेपछि
अनि त्यही कारण अहिले अनि त्यसमा के हामीले के भन्यौँ भने ठिक छ, 46 साल चैत मसान्तमा भित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेलाई नेपाली नागरिकता दिउँ, ल जे भयो भयो ल। तर जो नक्कली ढङ्गले त्यो कागजपत्र बनाएर विदेशमा जन्मेर विदेशमै अहिले पनि बसिरहेका मान्छेले जो जन्मसिद्ध नागरिकता लिएको छ र उनका सन्तानहरूलाई हामीले वंशजको नागरिकता दिने कुराले लाखौँको सङ्ख्यामा विदेशीहरूले नेपालको नागरिकता पाउँछन्, यसलाई चाहिँ रोकौँ। तर 46 साल चैत मसान्तभित्र यहीँ जन्मेर यहीँ बसोबास गर्नेलाई दिउँ, त्यसमा आपत्ति नगरौँ, जे भयो भयो, नगर्नु पर्थ्यो गरिहाल्यो। भारतमा पनि त्यस्तै किसिमको रेसिप्रोसिटी भएको भए त एउटा कुरा हुन्थ्यो, त्यो नभए पनि एकचोटि त्यसलाई मानौँ भने पनि भएन। पछि त्यस्तै ढङ्गले त्यसरी धेरै लाखौँको सङ्ख्यामा विदेशीहरूलाई नेपालको नागरिकता दिने, वंशजको नागरिकता दिने विधेयकलाई गैर कानुनी ढङ्गले पास गरेर प्रचण्ड गए। त्यहाँ हाम्रो एउटा त्यो आफ्नो सार्वभौमिकता त्यहाँ गरे। पछि यिनले नि अब नेपालमा एउटा प्रोजेक्टको 20 करोडसम्म हुने जति पनि प्रोजेक्ट लागू गर्न सक्ने अधिकार एउटा विदेशी मुलुकलाई दिएर गए। नेपालमा एउटा न पार्लियामेन्ट एउटा बजेट छ, कसैले सहयोग दिन्छ भने नेपाल सरकारलाई दिनुपर्छ, तर उसले नै अरबौँको बजेट उसको राजदूतावासबाट सञ्चालन गर्न दिनु भनेको त नेपाल एउटा नेपालमा एउटा सार्वभौम नेपालमा अर्को विदेशी मुलुकलाई उसको राजदूतावासबाट प्यारल बजेट सञ्चालन गर्न दिनु त हाम्रो अधिकार खण्डित गर्नु हो नि त। यो गरे उनले नेपालका 3टा अन्तर्राष्ट्रिय हवाई ग्राउन्डहरूलाई, चाहे काठमाडौँको होस्, पोखराको होस्, लुम्बिनीको होस्, तिनीहरूको सञ्चालन चाहिँ विदेशी कम्पनीलाई दिने प्रक्रियामा उनीहरू लागेका छन्। यस्ता अनगिन्ती ढङ्गले नेपालको स्वतन्त्रता सार्वभौम सत्तालाई खण्डित गर्दै यिनै नेताहरू, कथित क्रान्तिकारी नेताहरूले होइन हो, त्यस्तो भएकोले अहिले जनताले के देखे भने ठिक छ, यो राजतन्त्र कालमा 7 पछि राजाले निरङ्कुशतन्त्र लादे, निर्दलीयता लादे, यद्यपि उनले अरू कतिपय जनताको निम्ति राष्ट्रको निम्ति केही राम्रै काम गरे पनि यो लादे भनेर हामीले फाल्यौँ।
जस्तो यो त इतिहासदेखि आजसम्मको
अब दलहरूले चाहिँ देश जोगाउलान् भनेको त झन् दल गएर झन् राजा गएर झन् गणतन्त्र आएपछि झन् देश बलियो हुन्छ भनेको त झन् गणतन्त्र आएपछि त झन् एकपछि अर्को गर्दै देशको अधिकारहरू बिक्री गर्न सुरु गरे।
भनेको योभन्दा राजा भयो कि ठिक थियो त्यसो भए?
त्यसकारण यस कारणले यो होइन, त्यसो पनि होइन, जनताले तुलना गरेर हेर्दा 46 सालपछि जे जे कुराहरू भयो नि, मैले उल्लेखै गरेँ भने 46 सालको परिवर्तनपछि शान्ति क्षेत्रको प्रस्ताव जस्तो नेपालको हित गर्ने प्रस्तावलाई खारेज गरियो। महाकाली सन्धि जस्तो पानी र जलविद्युतमा नेपाललाई असमानता गर्ने र नेपालको राष्ट्रियतामा खण्डित गर्ने महाकाली सन्धि पास गरियो। त्यही सन्धिमा टेकेर 2076 सालको कार्तिक 16 गते भारतले हाम्रो लगभग 400 वर्ग किलोमिटर जमिन मेरो हो भनेर दाबी गर्यो। अब त्यसै अगाडि बढ्दै अब 78 सालको फागुन 15 गते एमसिसीलाई यिनै दलहरूले पास गरेका हुन्। अब त्यसपछि अघि भनेका कुराहरू भइरहेका छन्। यो कसले गरेको त? यो त मैले अब 46 सालपछि त राजा रहे पनि 2065 सालको ठुला संसदवादी दलहरू, चाहे कम्युनिस्ट नामका हुन्, चाहे प्रजातान्त्रिक नामका हुन्, चाहे राष्ट्रवादीका नामका हुन्, चाहे क्षेत्रीय दलहरू, यिनीहरूले जसरी जस्तो काम गरेका छन्, डेमोक्रेसीलाई यिनीहरूले जसरी फजियत गरे, डेमोक्रेसीको यो व्यवस्थालाई जसरी उनीहरूले आफ्नो स्वार्थमा दुरुपयोग गरे, राष्ट्रलाई यिनीहरूले जसरी कमजोर बनाइरहेका छन्, यसले गर्दा जनता, दल, यिनका नीति, तिनका नेतृत्वबाट वाक्क भएका छन्। र जनता वास्तवमा अहिले हुन त तपाईँले एउटा भन्नुभयो कि अब यो शासकीय स्वरूप परिवर्तन गरौँ भन्ने आवाज उठेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् भनेर कुरा उठेको छ जुन भन्नुभयो, यो एउटा बुँदा कुरा आए पनि यो वास्तवमा यो सिस्टमै परिवर्तन गर्ने माग हो कि हजुर प्रधानमन्त्री मात्रै बदलेर त कुरा भएन नि त।
सिस्टम नै परिवर्तन गर्ने।
हुन त यो एक किसिमको संसदीय परिपाटी नै हो, तर अहिलेसम्म यो वेस्ट मिनिस्टरको अनुसार अब जनताले प्रतिनिधि सांसद चुन्ने, सांसदले को सङ्ख्याले प्रधानमन्त्री चुन्ने, कार्यकारी प्रधानमन्त्री चुन्ने, 7 सालमा पनि त्यही थियो, आन्दोलनपछि 46 सालमा पनि त्यही आयो र आन्दोलनपछि 63 सालपछि संविधान सभाले पनि त्यसमा केही परिवर्तन गरेर त्यही संसदीय प्रणाली ल्यायो। के भने त्यसमा केही परिवर्तन गर्यो कि प्रधानमन्त्रीको आफूलाई आफ्नो सरकारलाई अप्ठ्यारोमा पार्ने संसदलाई विघटन गरेर चुनावमा जाने अधिकार खोसेर अब संसदले सरकार दिने अवस्था रहिन्जेल संसद विघटन नगर्ने सुधार गरेको छ। यसले प्रधानमन्त्रीको त अधिकार खोस्यो, तर सांसदलाई चाहिँ उनले नियन्त्रणमा राख्ने कुनै विकल्प दिएन। यस्तो किसिमको एउटा असन्तुलित संशोधन गरेको एउटा प्रणाली छ। त यो प्रणाली चाहिँ असफल भयो हैन। अब विशेष गरिकन नेताहरू नै स्वतन्त्र चिन्तक, आफ्नो देशको आफ्नो राष्ट्रको स्वतन्त्रता सार्वभौम सत्ताप्रति समर्पित, जनताको सुख सुविधाप्रति समर्पित र बाह्य शक्तिहरूको लहीलहीमा नलाग्ने एउटा स्वतन्त्र र चिन्तन गर्ने र स्वाभिमानी नेताहरू नभएकोले गर्दा त्यो उनीहरूले दिने नीतिहरू पनि बाह्य शक्तिहरूको लागि खुसी पार्ने, जनतालाई दुखी पार्ने भएकोले गर्दा यो सिस्टमले जुन चलिरहेको छ यो सिस्टम थेत्तरो भयो, थोत्रो भयो। यसबाट जनतालाई केही डेलिभरी भएन, उनीहरूले चाहे जस्तो पाएनन्। र अहिले जनता
आज सिस्टम डेलिभरी सिस्टम ठिक नभएको हो कि सर, सिस्टममा काम गरिरहेका व्यक्तिहरू ठिक नभएको हुन्?
होइन नै सर,
किनभने जनताको मत आजको अवस्थामा कम्युनिस्टहरूलाई पनि धेरै छ। संसदमा हेर्ने हो भने पनि सबै कम्युनिस्टहरूको मत जोड्ने हो भने आज काङ्ग्रेसभन्दा कम्युनिस्टहरू एक भएको खण्डमा चाहिँ पहिलो नम्बर बन्ने अवस्था पनि छ। तर आज कम्युनिस्टहरूमै मुठभेड, कम्युनिस्टहरूमै एकता हुन नसक्दा आज जनताले पनि कम्युनिस्टहरूलाई नै गाली गर्ने अवस्था फेरि आएको छ।
अवश्य यो हो, तपाईँले अघि भन्नुभयो